विद्युत व्यापारमा नेपाललाई अर्को सफलता। आजबाट 40 मेगावाट बिजुली बङ्गलादेश निर्यात सुरु। प्रतियुनिट करिब 8 रुपैयाँ 64 पैसामा बिक्री हुने। मंसिर महिनामा 11 वटा बैंकले ब्याजदर घटाउँदा 8 वटाको भने स्थिर। सबैभन्दा बढी ब्याज एनआईसी एशिया बैंकले दिँदा सबैभन्दा कम लक्ष्मी सनराइजको। र मुलुकको आर्थिक सुधार वर्तमान सरकारको प्राथमिकतामा पर्न नसकेको चेम्बरका अध्यक्ष अग्रवालको गुनासो। अर्थतन्त्रमा देखिएका अफ्ठ्याराहरु सरकारको नीतिगत कारणले आएको दाबी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपालबाट भारत हुँदै बङ्गलादेश विद्युत निर्यात आजदेखि औपचारिक रूपमा शुभारम्भ भएको छ। शुक्रबार नेपाल ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का, भारतका विद्युत मन्त्री मनोहर लाल र बङ्गलादेशका विद्युत ऊर्जा तथा खनिज मन्त्रालयका सल्लाहकार मोहम्मद फोजुल कबिर खानले भर्चुअल विधि मार्फत संयुक्त रूपमा स्विच अन गरी विद्युत निर्यातको उद्घाटन गरेका हुन्। यसअघि नेपाल र भारतबीच मात्र विद्युत व्यापार हुँदै आएकोमा अब नेपालको बिजुली तेस्रो देशमा समेत विस्तार भएको छ। नेपालमा उत्पादित विद्युत भारतको प्रसारण संरचना हुँदै 40 मेगावाट विद्युत बङ्गलादेशसम्म पुगेको छ। शुभारम्भ कार्यक्रममा बोल्दै ऊर्जा मन्त्री खड्काले बङ्गलादेशमा नेपालबाट विद्युत निर्यात सुरु हुनु दक्षिण एसियामा विद्युत व्यापारमा कोसेढुङ्गा साबित भएको बताउनुभयो। उहाँले विद्युत निर्यातको लागि गत असोजमा नै त्रिपक्षीय सम्झौता अनुसार आजदेखि भारत हुँदै बङ्गलादेशमा विद्युत निर्यात सुरु भएको बताउनुभयो। उहाँले बङ्गलादेशमा विद्युत निर्यातको लागि सहजीकरणको लागि भूमिका खेल्ने भारत सरकार र बङ्गलादेश सरकारलाई धन्यवाद दिनुभयो।
The first ever export of 20 megawatts of hydropower from Nepal to Bangladesh via the Indian grid. This milestone is a reflection of our shared vision for a sustainable and interconnected energy future in South Asia. The sign of the tripartite power sale agreement on October 3rd, 2024 between Nepal Electricity Authority, Bangladesh Power Development Board and NTPC Bidyut Byapar Nigam Limited has paved the way for this achievement. I extend my sincere thanks to the Government of India, especially the Honorable Minister of Power, for facilitating this important initiative and to the Government of Bangladesh, particularly the Honorable Advisor for their unwavering support. This power trade is more than just electricity transaction. It is a step toward energy security, economic growth, and environment sustainability for all our nation. It shows our collective commitment of clean, reliable energy and a regional transition to renewable resources.
नेपालबाट भारतको बाटो हुँदै 40 मेगावाट विद्युत बङ्गलादेश निर्यात गर्ने त्रिपक्षीय सम्झौता गत असोजमा भएको थियो। नेपाल विद्युत प्राधिकरणले प्रति युनिट करिब 8 रुपैयाँ 64 पैसा 6.4 अमेरिकी सेन्टका दरले बङ्गलादेशलाई विद्युत निर्यात गर्ने सम्झौतामा उल्लेख छ। बङ्गलादेश विद्युत निर्यात गर्दा भारतको एनटिपसी विद्युत व्यापार निगम लिमिटेड एनभीभीएनको प्रसारण लाइन प्रयोग गरे बापत व्हिलिङ चार्ज बङ्गलादेशी कम्पनीले तिर्नेछ। नेपाल र भारतबीचको पहिलो अन्तर्देशीय ढल्केबर मुजफ्फरपुर 400 केभी प्रसारण लाइन हुँदै भारतको मुजफ्फरपुर सबस्टेसनमा विद्युत पुग्नेछ। त्यसपछि मुजफ्फरपुर सबस्टेसनबाट भारतको प्रसारण लाइन मार्फत भारत बङ्गलादेश बीचको बहरामपुर भारत भेरमारा बङ्गलादेश 400 केभी प्रसारण लाइन मार्फत विद्युत बङ्गलादेश पुग्नेछ। नेपालबाट भारत हुँदै बङ्गलादेशतर्फ विद्युत निर्यात मध्याह्न 12:30 बजेबाट सुरु भएको हो। यस वर्ष सन् 2024 को वर्षायाममा विद्युत निर्यात शुक्रबार राति 12 बजेसम्म मात्र हुनेछ। त्यसपछि आगामी वर्ष सन् 2025 को जुन 15बाट बङ्गलादेशतर्फ पुनः विद्युत निर्यात सुरु हुनेछ।
राष्ट्रपति रामचन्द्र पौडेल स्वदेश फर्किनु भएको छ। कार्तिक 26 गतेबाट अजरबैजानको बाकुमा सुरु भएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा सहभागी भए राष्ट्रपति पौडेल शुक्रबार बिहान स्वदेश फर्किनु भएको हो। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्न उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, उपप्रधानमन्त्रीहरू, मन्त्रीहरू पुग्नु भएको थियो। अजरबैजानको बाकुमा आयोजित कोप 29मा नेपालले जलवायु न्याय, जलवायु वित्त र क्षतिपूर्तिको विषयलाई जोड दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै परराष्ट्र मन्त्रालयका सहसचिव अमृत बहादुर राईले नेपालले कोप 29मा राष्ट्रपति पौडेलले जलवायु न्याय, जलवायु वित्त र क्षतिपूर्तिको विषयलाई विशेष जोड दिनुभएको बताउनुभयो। उहाँका अनुसार राष्ट्रपति पौडेलले जलवायुजन्य प्रकोपहरूले नेपालमा ठूलो जनधनको नोक्सानी भएको र विश्व तापक्रम वृद्धिले हिमाल खतरामा परेको बताउँदै हिमाल खतरामा पर्दा मानव समुदाय नै खतरामा पर्ने विषयमा अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण गराउनु भएको छ। जलवायु न्यायका लागि विकसित देशहरूले विकासशील देशहरूलाई पर्याप्त आर्थिक स्रोत, प्रविधि तथा अन्य सहायता उपलब्ध गराउनु पर्ने विषयलाई जोड दिनुभएको पनि राष्ट्रपतिको भनाइ उद्धृत गर्दै सहसचिव राईले बताउनुभयो।
यस सम्मेलनमा सम्माननीय राष्ट्रपतिज्यूले जलवायु न्याय, जलवायु वित्त र त्यसमा पनि क्षतिपूर्तिको विषयलाई जोड दिनुभएको छ। जलवायुजन्य प्रकोपहरूले नेपालमा ठुलो धनजनको नोक्सानी गरिरहेको र विश्व तापक्रम वृद्धिले हिमाल खतरामा परेको बताउँदै हिमाल खतरामा पर्दा मानव सभ्यता नै खतरामा पर्ने विषय अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउनु भएको छ। यस परिप्रेक्ष्यमा जलवायु न्यायका लागि विकसित देशहरूले विकासशील देशहरूलाई पर्याप्त आर्थिक स्रोत, प्रविधि तथा अन्य सहायता उपलब्ध गराउनु पर्ने विषयलाई जोड दिनुभएको छ र कोप 29मा यी विषयहरूमा ठोस प्रगतिका लागि आह्वान गर्नुभएको छ।
अजरबैजानमा राष्ट्रपति पौडेलले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग भेट गर्नुभएको थियो, जसमा जलवायु परिवर्तनमा अल्पविकसित देशहरू कारक नभए पनि उनीहरूले यसको दण्ड भोग्नु परेको विडम्बनापूर्व अवस्था भोग्नु परेकोमा विकसित राष्ट्रहरू अझ बढी जिम्मेवार हुनुपर्ने धारणा महासचिवले राख्नुभएको बताउनुभयो। त्यस्तै अजरबैजानका राष्ट्रपति इल्हाम अलियेभको भेटमा अबको एक वर्षसम्म अजरबैजान कोप 29 को अध्यक्ष रहने र क्लाइमेट एक्सनका लागि सक्रिय रहने कुरा गर्नुभएको जानकारी गराउनुभयो। उहाँले नेपालले कृषि पर्यटन क्षेत्रमा ठोस प्रस्तावहरू पेश गरेमा अजरबैजानका लगानीकर्ताहरू लगानीका लागि तयार रहेको कुरा पनि राष्ट्रपति अलियेभले बताउनु भएको सहसचिव राईले बताउनुभयो। अधिकांश वाणिज्य बैंकहरूले मंसिर महिनाका लागि ब्याजदर घटाएका छन्। मंसिर 1 गतेदेखि लागू हुने गरी सार्वजनिक गरेको ब्याजदरमा 11वटा बैंकले ब्याजदर घटाएका हुन्। मंसिरमा बैंकहरूको मुद्दती निक्षेपमा व्यक्तिगततर्फ औसत ब्याजदर 5.97% र संस्थागततर्फ औसत 4.64% रहेको छ। कार्तिकको तुलनामा व्यक्तिगततर्फ औसत 0.21 र संस्थागततर्फ 0.27%ले ब्याजदर घटेको छ। कार्तिकमा बैंकहरूको ब्याजदर व्यक्तिगततर्फ औसत 6.22 र संस्थागततर्फ 4.97% रहेको थियो। 11 बैंकले ब्याजदर घटाउँदा 8 बैंकले भने ब्याजदर स्थिर राखेका छन्। राष्ट्रिय वाणिज्य बैंकले ब्याजदर बढाएको छ। बैंकले व्यक्तिगत मुद्दतीमा 0.2% ब्याजदर बढाएर 6% पुर्याएको हो। मंसिर महिनामा सबैभन्दा बढी ब्याजदर एनआईसी एशिया बैंकको रहेको छ। बैंकले व्यक्तिगत मुद्दती निक्षेपमा अधिकतममा 6.79% ब्याजदर तोकेको छ। सबैभन्दा कम ब्याजदर भने लक्ष्मी सनराइज बैंकको रहेको छ। बैंकले 5.5% तोकेको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले मुलुकको आर्थिक सुधार वर्तमान सरकारको प्राथमिकतामा अहिलेसम्म पर्न नसकेको गुनासो गर्नुभएको छ। शुक्रबार औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको 28औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै चेम्बर अफ कमर्सका अध्यक्ष अग्रवालले वर्तमान सरकार र अर्थमन्त्रीप्रति निजी क्षेत्रको ठूलो आशा भए पनि आशा गरे जस्तो काम हुन नसकेको गुनासो गर्नुभएको हो। उहाँले सरकारले शिथिल र मन्दीबाट माथि उठाउने धेरै प्रतिबद्धता आए पनि अर्थतन्त्रलाई सुधार गर्नको लागि प्राथमिकतामा पर्न नसकेको बताउनुभयो।
उहाँले विगतमा लगाएका नियन्त्रणमुखी नीतिहरू अहिले पनि सरकारले परिवर्तन गर्न नसकेको भन्दै अर्थतन्त्रमा देखिएका अप्ठ्याराहरू सरकारको नीतिगत कारणले देखिएको दावी पनि गर्नुभयो। उहाँले मुलुकका आर्थिक स्रोतलाई सही रूपमा चलाउन सक्यो भने दक्षिण एसियाकै उच्च आम्दानी गर्ने मुलुक बन्ने सम्भावना रहेको बताउँदै आर्थिक सुस्तता र मन्दीको अवस्थाबाट छिटो उन्मुक्त पायो भने मात्रै समग्र अर्थतन्त्रको स्टार्टअप र औद्योगिक क्षेत्र सुधार हुने विश्वास पनि व्यक्त गर्नुभयो।
अहिले त हाम्रो उद्यमी व्यवसायीहरूलाई क्यापिटल फर्मेसनको आवश्यकता छ क्या। अहिले पनि सरकारले नीतिहरू परिवर्तन गरेको छैन, यो बिचमा 3 वर्षमा सङ्कुचित नीतिहरू लिएकोले। त्यसकारण जति पनि यो अप्ठ्यारोहरू आइरहेका छन् यो नीतिगत कारणले आएको हो, होइन भने हाम्रो रिसोर्सेसहरूलाई सही ढङ्गले इकोनोमिक हामीले यो यसलाई अगाडि बढाउन थाल्यो भने, आर्थिक प्रतिबद्धतातिर अगाडि बढाउन थाल्यो भने हामी यो साउथ एसियाकै highest per capita generating country हुने हामीसँग प्रचुर सम्भावना छ। तर खोइ त सरकारले अब यो नयाँ सरकार आएपछि मन्त्रीज्यूलाई भन्थे, उहाँहरूबाट एउटा आशा पलाएको थियो कि यो आर्थिक सुधार हुन्छ। प्रतिबद्धता त धेरै आयो, तर प्राथमिकतामा चाहिँ अहिलेसम्म पर्न सकेको छैन कि हामीलाई प्राथमिकतामा चाहिएर यो अहिलेको जुन मैले इकोनोमिक एनालाइसिस बताएँ, यहाँ रिसेसन र स्ट्यागफ्लेसनको जुन छ त्यसबाट छिटोभन्दा छिटो उन्मुक्ति पायौँ भने मात्रै यो हाम्रो समग्र अर्थतन्त्र, चाहे त्यो स्टार्टअप या इनोभेसन्स हो र चाहे अन्य इन्डस्ट्रियल सेक्टर हो, त्यसबाट हामी उन्मुक्ति पाउन सक्छौँ।
चेम्बरका अध्यक्ष अग्रवालले केही समय अघि उच्च रूपमा बैंकको ब्याजदर वृद्धि हुँदा व्यवसायीहरूले ऋण तिर्न नसक्दा धेरै उद्योगी व्यवसायीहरू बैंकको कालो सूचीमा परेको गुनासो पनि गर्नुभएको छ। उहाँले नेपालमा पछिल्लो 30 वर्षमा 1,10,000 र पछिल्लो 2 वर्षमा 75,000 बढी कालो सूचीमा परेको जानकारी गराउनुभयो। उहाँले निजी क्षेत्रको मनोबल कमजोर हुँदा पनि अर्थतन्त्रमा शिथिलता आएको भन्दै अर्थतन्त्रमा शिथिलता आएसँगै पछिल्लो समय घर जग्गाको मूल्यमा गिरावट, सेयर मार्केटमा सुस्तता आएको दावी गर्नुभयो। चेम्बरका अध्यक्ष अग्रवालले अहिले उद्योगी व्यवसायीहरूलाई क्यापिटल फर्मेसनको आवश्यकता रहेको जिकिर समेत गर्नुभएको छ। गृहमन्त्री रमेश लेखकले यही मंसिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचन निष्पक्ष र स्वतन्त्र ढङ्गले सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। गृहमन्त्री लेखकले उक्त उपनिर्वाचनलाई स्वतन्त्र र निष्पक्ष ढङ्गले सम्पन्न गराउनका लागि सुरक्षा निकायका सबै अङ्गहरूलाई निर्देशन दिएको पनि बताउनुभयो। उपनिर्वाचन केन्द्रित सुरक्षा निकायको बैठक बसेको र त्यसले निर्वाचनका लागि आवश्यक शान्ति सुरक्षा उपलब्ध गराउने आवश्यक निर्णय गरिरहेको उल्लेख गर्दै उहाँले त्यसका लागि निर्वाचन आयोगलाई सहयोग गर्नुपर्ने कुरामा सरकार तयार रहेको पनि बताउनुभयो। निर्वाचन आयोगसँग समन्वय गरेर सरकारले आवश्यक सुरक्षा प्रबन्ध मिलाउने पनि गृहमन्त्री लेखकले जानकारी गराउनुभयो।
उपनिर्वाचनको प्रक्रिया अगाडि बढेको छ। मैले सरकारका तर्फबाट र मेरो तर्फबाट के आग्रह गर्न चाहन्छु भने उपनिर्वाचन निष्पक्ष स्वतन्त्र ढङ्गले सम्पन्न हुन्छ। यसका लागि सुरक्षाका सबै आवश्यक प्रबन्धहरू मिलाइन्छन्। मैले उपनिर्वाचन केन्द्रित केन्द्रीय सुरक्षा समितिको बैठक पनि राखिसकेका छु र सबै चाहिँ सुरक्षा निकायहरूलाई सुरक्षाको उचित प्रबन्ध गर्न आवश्यक निर्देशन दिइसकेको अवस्था छ, निर्णय भइसकेको छ। निर्वाचन आयोगसँग समन्वय गरेर निर्वाचन आयोगलाई आवश्यक सुरक्षा प्रबन्ध मिलाइनेछ र अत्यन्त निष्पक्ष स्वतन्त्र ढङ्गले निर्वाचन सम्पन्न गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। निर्वाचन गर्ने निर्वाचन आयोगले हो, सरकारले चाहिँ त निर्वाचन आयोगलाई शान्ति सुरक्षा लगायतका विषयमा सहयोग गर्नुपर्ने कुरामा हामी तयारी अवस्थामा छौँ। त्यसमा चाहिँ त म यति आश्वस्त गर्न चाहन्छु सम्मानित सदनलाई।
गृहमन्त्री लेखकले निर्वाचनका लागि आवश्यक सबै खालको सहयोग जुटाउने कुरामा सरकार लागि परेको जानकारी समेत गराउनु भएको छ। बैठकमा सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले उपनिर्वाचनमा कसैप्रति आग्रह पूर्वाग्रहको अवस्था बन्न दिनु नहुने स्पष्ट पार्नुभयो। उहाँले उपनिर्वाचन घोषणा भएका स्थानीय तहका कार्यकारी प्रमुखहरूलाई अब चलाउन नहुने पनि बताउनुभयो। उहाँले दैलेखको महाबु गाउँपालिकामा उपनिर्वाचन भइरहेको र त्यहाँका कार्यकारी प्रमुखलाई चलाइएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले सबै राजनीतिक दलहरूले उपनिर्वाचनमा जाँदै गर्दा आपसमा संयम र स्वस्थ वातावरणको अनुभूति गर्ने अवस्था बनाउन गृहमन्त्री रमेश लेखकको ध्यानाकर्षण समेत गराउनुभयो।
उहाँ गाँसिएको एउटा संस्था चाहिँ कालो सूचीमा परेको भन्ने विवरण सार्वजनिक रूपमा आएको छ। राज्य व्यवस्था समिति हो, उहाँको ध्यानाकर्षण गम्भीर रूपमा गराउन जरुरी छ। अर्को मन्त्रीजी जानुभयो, उपनिर्वाचन घोषणा भएको छ र उहाँको मन्त्रालयले उपनिर्वाचन हुने तहमै कार्यकारी प्रमुखहरू चाहिँ कतिपय ठाउँमा चलाएको छ। फेरि मैले सपाटमा भन्यो भन्ने हुन्न, मैले प्रश्न तथ्यकै साथ भन्नुपर्छ। दैलेखको माबु गाउँपालिकामा उपनिर्वाचन हुँदैछ, त्यहाँ पनि हुँदैछ र कार्यकारी प्रमुख चलाइएको छ। सरकारमा रहेको दलहरू या सरकार बाहिर रहेका कुनै पनि दलहरूले निर्वाचनमा जाँदै गर्दाखेरि आपसमा संयम र स्वस्थ वातावरणको अनुभूति गर्ने अवस्था बन्नुपर्छ। माननीय गृहमन्त्रीजीको पनि यसमा म ध्यानाकर्षण गराउन चाहन्छु। भएको तथ्य के हो, सङ्घीय मामिला मन्त्रालयले निर्वाचनमा जाँदै गर्दा कसैप्रति आग्रह पूर्वाग्रहको अवस्था बन्न नदिकन निर्वाचनको विषयमा गम्भीर बन्नुपर्छ र राज्य व्यवस्था समिति मार्फत यो विषयमा चाहिँ सम्बन्धित निकायमा ध्यानाकर्षण हुनुपर्दछ।
काङ्ग्रेस महामन्त्री शर्माले अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2076लाई अबको संसदबाट पनि टुङ्गिने वा नटुङ्गिने भन्ने अलमल हटाउनु पर्ने पनि बताउनु भएको छ। सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जनताले काङ्ग्रेस एमालेप्रति नै विश्वास र भरोसा गरेको दावी गर्नुभएको छ। शुक्रबार पार्टी मुख्यालय च्यासलमा पार्टीको तर्फबाट आगामी मंसिर 7 गते काठमाडौँमा आयोजना हुने जागरण सभा कार्यक्रमको जानकारी दिन आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उहाँले सो दावी गर्नुभएको हो। महासचिव पोखरेलले प्रमुख दलहरूप्रति जनता असन्तुष्ट छन् भन्ने कुरा गलत हो भन्ने सन्देश दिन पनि पार्टीले सो जागरण अभियान सञ्चालन गर्न लागेको स्पष्ट पार्नुभयो। नेपाली जनताले प्रमुख दलहरूबाट नै मुलुकमा सुधारको अपेक्षा गरेको महासचिव पोखरेलको जिकिर थियो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बचाउमा सो पार्टीले आन्दोलन गर्नु उचित नभएको पनि दोहोर्याउनुभयो।
काठमाडौँमा रहेका हाम्रा जिल्लाहरू काठमाडौँ, भक्तपुर, ललितपुर तीनवटा जिल्लाको अगुवाईमा यो कार्यक्रम आयोजना हुँदैछ। उपत्यकामै आयोजना हुने कार्यक्रमका माध्यमबाट हामी यस्तो सन्देश दिन चाहन्छौँ कि जनता असन्तुष्ट छन् भन्ने खालको कुरा जुन खडा गर्न खोजिएको छ, होइन, जनता प्रमुख दलहरूप्रति नै विश्वास र भरोसा गर्दछन् र उनीहरूबाटै सुधारको अपेक्षा गर्दछन् भन्ने सन्देश दिनु पनि जरुरी छ। त्यो हिसाबले हामीले जुन सभाको आयोजना गर्न खोजेका छौँ, जागरण सभा, त्यसको औचित्य त्यसले पुष्टि गर्दछ भन्ने मलाई लाग्छ।
महासचिव पोखरेलले सरकारलाई काम गर्नका लागि उचित वातावरण बनाउनका लागि सत्तारूढ काङ्ग्रेस एमालेसँग प्रदेश र स्थानीय तहमा संयन्त्र बनाउने काम गरेको पनि बताउनुभयो। सभामुख देवराज घिमिरेले बेवारिसे भई हुर्किएका बालबालिकाहरूलाई नागरिकता प्रदान गर्ने कुरा समस्याको रूपमा रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा किशोर तथा किशोरी सञ्जालको राष्ट्रिय भेलाको निचोड बुझ्ने क्रममा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले यो विषय संसदमा पनि छलफलको विषय बनेको बताउनुभयो। यसबारेमा गृह मन्त्रालयले अनाथालयमा हुर्किरहेका र अनाथालयले जिम्मेवारी लिएका तर नागरिकता सम्बन्धी कानुनले व्यवस्था गरेको हिसाबबाट नसमेटेकालाई कसरी नागरिकता दिने भन्ने बारेमा कार्यदल नै बनाई काम गरिरहेको बताउनुभयो। उहाँले कार्यदलले प्रतिवेदन दिइसकेपछि सरकारले चाँडै कानुन बनाउने र संसदमा बहस हुने अपेक्षा पनि गर्नुभयो। यौनिक अल्पसंख्यक रूपमा रहेका समुदायहरूलाई मानवको रूपमा व्यवहार नगर्ने खालको परिपाटी रहेको भन्दै यसको बारेमा राजनीतिक क्षेत्रबाट मूलत अभियानहरूबाट कार्यक्रम लैजाने र उनीहरूको व्यवस्था, चिन्तन, चेतनालाई विकास गर्ने काममा लाग्नु परेमा समेत जोड दिनुभयो।
नागरिकताको समस्या बेवारिसे रहेर हुर्किएका बढेका बालबालिकाहरूको नागरिकता कसरी दिने भन्ने एउटा गम्भीर समस्याको रूपमा आएको छ। यसको बारेमा संसदमा बहसको विषय बनेको छ, छलफलको विषय बनेको छ। यो सँगसँगै अहिले गृह मन्त्रालयले अनाथालयमा हुर्किरहेका, अनाथालयले गार्जियनसिप दिएका तर हाम्रो नागरिकता सम्बन्धी कानुनले व्यवस्था गरेको हिसाबबाट नसमेटेका यस्ताहरूलाई कसरी नागरिकता दिनुपर्छ भन्ने बारेमा एउटा कार्यदल बनाएर त्यो कार्यदलले प्रतिवेदन दिइसकेपछि सम्भवतः सरकारले चाँडै यसलाई कानुन बनाउने सन्दर्भमा काम गर्नेछ र त्यो कानुन आएपछि संसदमा त्यसलाई छलफल गरेर अहिलेको यो कानुनी अव्यवस्थालाई हामी हटाउने काम गर्नेछौँ। यौनिक अल्पसङ्ख्यक रूपमा रहेका समुदायहरूले एउटा बालक अथवा मानवको हिसाबले व्यवहार नगर्ने खालको परिपाटी छ। यसको बारेमा राजनीतिक क्षेत्रबाट मूलत तल के भनेदेखि अभियानको रूपबाट कार्यक्रमहरू लैजाने र उनीहरूको अवस्था, उनीहरूको चिन्तन चेतनालाई विकास गर्ने काममा लाग्नुपर्छ भने तदनुकूलको कानुनी र अन्य सामाजिक प्रबन्धहरू मिलाउने कुराहरू गर्नु जरुरी छ र त्यस हिसाबले पनि यो यहाँहरूले उठाएको कुरा आज हामीले अलिक गम्भीरता साथ राख्नुपर्ने कुरा छ।
सभामुख घिमिरेले सबै खालका बालबालिकाहरूलाई राष्ट्रिय गौरवको रूपबाट अगाडि लैजानका लागि चाहिने सबै प्रबन्ध मिलाउन राज्यमा सुशासन र राज्य आर्थिक रूपबाट मजबुत हुन जरुरी रहेको पनि उल्लेख गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विद्युत व्यापारमा नेपाललाई अर्को सफलता। आजबाट ४० मेगावाट बिजुली बङ्गलादेश निर्यात सुरु। प्रतियुनिट करिब ८ रुपैयाँ ६४ पैसामा बिक्री हुने। मंसिर महिनामा ११ वटा बैंकले ब्याजदर घटाउँदा ८ वटाको भने स्थिर। सबैभन्दा बढी ब्याज एनआईसी एशिया बैंकले दिँदा सबैभन्दा कम लक्ष्मी सनराइजको। र मुलुकको आर्थिक सुधार वर्तमान सरकारको प्राथमिकतामा पर्न नसकेको चेम्बरका अध्यक्ष अग्रवालको गुनासो। अर्थतन्त्रमा देखिएका अफ्ठ्याराहरु सरकारको नीतिगत कारणले आएको दाबी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।